यसमै अल्झाउने हो कि समाजवादमा अल्झाउने हो, अनि बल्ल यहाँ पनि कोही देन सियापिङ जस्तो उदाउने हुन्, अनि बल्ल चाहिँ यहाँ पनि रिफर्म आउने हो कि। त्यही भएर पनि हामी पछाडि छौँ। सही ट्र्याकमा सही समयमा हामीले क्याच गर्न सक्नुपर्छ, त्यसपछि अगाडि हुन्छ।
कानुनको कलेज भएको हुनाले कानुन सम्बन्धी पनि एउटा प्रश्न सोधिहालौँ। यो मेरो मात्रै होइन, समग्र कानुनप्रति सामान्य चेत भएको मान्छेहरूको एउटा प्रश्न पनि हो। धेरैले मलाई यो प्रश्न सोधिदिनु भनेर भन्नुभएको थियो। कानुनको पढाइ हुने कलेज भएको
माथि लेख्छ एउटा कुरा, तल लेखेको, माथि जेसुकै लेखिएको भए तापनि लेखेकै हुन्छ त्यहाँ चाहिँ। त्यो कुनै पनि कानुन पढ्नुहोस्, कुनै पनि ऐन पढ्नुहोस्, कुनै पनि संविधानको धारा पढ्नुहोस्, माथि जेसुकै लेखिएको भए तापनि यो प्रोभाइजो भन्छ तपाईँहरूको टर्ममा सायद, त्यो व्यवस्थाले अहिले हामी ल यो त समाजवाद राम्रो हो, हामी चीनलाई, हामी अमेरिकालाई टक्कर दिन्छौँ, हामी भारतलाई टक्कर दिन्छौँ, उसको खिलाफमा उभिन्छौँ। अब भियतनामहरू आएर पुँजीवादी बनेर अहिले हरेक तपाईँ टी सर्ट लगाउँदा पनि मेड इन भियतनाम लेखेको हुन्छ हैन, अमेरिकामा पनि टी सर्टमा पनि लेखेको हुन्छ, अमेरिकामा पनि पेन्टमा पनि मेड इन भियतनाम। त्यो अवस्थासम्म हामीले अझै पनि पुर्याउन सकेका छैनौँ म भन्न चाहन्छु। म पछिल्लो पटक अमेरिका गएको थिएँ र त्यहाँ चाहिँ त्यो क्यापिटल हिल पनि गएँ, त्यहाँ चाहिँ अमेरिकन संविधान किनेँ। एकदम हार्ड बाइन्डिङ छ, कभर लगाएर तै पनि यस्तो पातलो छ, यस्तो पातलो छ, एकदम पातलो।